ॐ पूर्णमदः पूर्णमिदम्
पूर्णमदः पूर्णमिदम्
पूर्णात् पूर्णमुदच्यते
पूर्णात् पूर्णमुदच्यते
पूर्णस्य पूर्णमादाय
पूर्णस्य पूर्णमादाय
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जुन सूत्रले छ सृष्टि समृद्ध,
जुन सूत्रले छ सृष्टि समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
विशाल छ छाती सबै अटाउने,
विशाल छ छाती सबै अटाउने,
बादल बनी जगको तिर्खा मेटाउने,
बादल बनी जगको तिर्खा मेटाउने।
जुन सूत्रले छ सागर समृद्ध,
जुन सूत्रले छ सागर समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जसमा छ सो कर्म प्रतिकर्म छैन,
जसमा छ सो कर्म प्रतिकर्म छैन,
स्वभावमा चम्किन्छ प्रभावमा हैन,
स्वभावमा चम्किन्छ प्रभावमा हैन।
जुन सूत्रले छ सूर्य समृद्ध,
जुन सूत्रले छ सूर्य समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जसको कोही छैन स्वयं छ शून्य,
जसको कोही छैन स्वयं छ शून्य।
समष्टि उसमै छ उही छ पूर्ण,
समष्टि उसमै छ उही छ पूर्ण।
जुन सूत्रले छ आकाश समृद्ध,
जुन सूत्रले छ आकाश समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र,
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जुन सूत्रले छ सृष्टि समृद्ध,
जुन सूत्रले छ सृष्टि समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध। समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
हरि ओम।
हरि ओम।
उपस्थित मेरा सम्पूर्ण प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रज्यू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। यो समृद्धि प्राप्ति गर्ने हामी जुन अभियानमा हामी आइरहेको चाहिँ छौँ, यसको सूत्रलाई पहिलाउँदै पहिलाउँदै हामी आफ्नो नित्य कर्ममा हामी चाहिँ जुटिसकेको छौँ। र यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब बिस्तारै आफूलाई अनुष्ठानमा चाहिँ समर्पण गरौँ। पुरै हातलाई ज्ञान मुद्रामा राखौँ, बिस्तारो जोडेर। त्यसपछि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द, आँखा कोमल बन्द, लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास। श्वास लिँदा पुरा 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 आफ्नो चाहिँ पुरै कोष कोषसम्म भर्ने हिसाबले पुरा शक्ति लगाएर प्रेमपूर्वक श्वास लिउँ। पुरै मानौँ कि म पेटबाट श्वास फेरिरहेको छु भन्ने, नाभिबाट श्वास फेरिरहेको छु भन्ने त्यो भानका चाहिँ साथ, अनि त्यही नाभिबाटै छोडिरहेको छु भन्ने भानका चाहिँ साथ अत्यन्तै आनन्दपूर्वक छोडौँ र नाभि सपक्क भित्र पुगोस्। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, बिस्तारै लगेर धरतीको काखमा राखौँ र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भावले पुरा भरियौँ र पुरै पुरै समर्पण गरौँ। बिस्तारै बिस्तारै उठौँ। हरि ओम। उपस्थित सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रज्यू, यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। ल अब हामी एकले अर्कालाई एकदम यति उत्साहका चाहिँ साथ, हैन, प्रसन्नताका चाहिँ साथ हामीले स्वागत गरागर गरौँ। एकचोटि ल त ताली पड्काएर आहा है, हेर्नु त नयाँ दिनमा नयाँ उत्साह नयाँ जोस है। यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान काठमाडौँबाट, र आज हामी 2082 सालको जेठ आज 14 गते, भोलि यो मुलुकको अत्यन्तै महत्त्वपूर्ण चाहिँ दिन गणतन्त्र दिवस, यसको अघिल्लो दिनमा छौँ आज हामी। र आज हाम्रो नेपालको राष्ट्रिय सम्वत, आफ्नै सम्वत 1145 वर्ष लागेको आज आमै औँसी तिथि, र आजबाट चाहिँ हाम्रो यो अब पौराणिक कथामा अत्यन्तै महत्त्वपूर्ण चाहिँ दिन छ, गोसाईकुण्ड स्नानको चाहिँ एउटा प्रारम्भ हुने दिन रहेछ आजबाट, यो औँसीबाट। अब यसको बारेमा चाहिँ छुट्टै एउटा पौराणिक यसको चाहिँ महत्त्व चाहिँ छ हैन। महादेवले चाहिँ अब आफ्नो चाहिँ त्यो बिख चाहिँ ओकलेको भन्ने त्यो खालको के के किम्बदन्तीहरू छन्, त्यसको आधारमा जे पनि आजबाट एउटा स्नान प्रारम्भ हुने दिन हो, व्रतको चाहिँ सुरु हुन्छ। यसको निम्ति उहाँहरू सम्पूर्ण उहाँ सबैलाई हामी चाहिँ गोसाईकुण्ड स्नान प्रारम्भको चाहिँ सन्दर्भमा हामी सबैले सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो अनुष्ठानलाई म गुरुवाणीबाट अगाडि बढाउन लागिरहेको छु। हाम्रो अङ्ग्रेजी तारिक चाहिँ आज कति हो त? 28 तारिक रहेछ, मेको 28 तारिक। र हाम्रो आजको मैले एउटा गुरुवाणी आजकै विधिसँगै सम्बन्धित बनाएर हाम्रो चाहिँ गुरुदेवले भन्नुभएको ध्यानको बारेमा भन्नुभएको त्यो बाणी लिएर आएको छु ल मैले है। ल ध्यान के हो भनेर हामी कुरा गर्नु पर्दाखेरि सजिलो एउटा सूत्र दिनुभएको छ गुरुदेवले। ध्यान भनेको ईश्वरको आफ्नै अस्पताल हो अरे, जुन अस्पतालमा रोगी हामी आफैले आफैले औषधि बनाएर सेवन गर्नुपर्छ अरे। त्यो औषध त्यो त्यस्तो अस्पताल जहाँ चाहिँ त्यहाँको चाहिँ डाक्टर पनि आफै हो, त्यहाँको चाहिँ त्यो वैद्य पनि आफै हो, त्यस्तो चाहिँ अस्पताल हो भनेर हामीलाई चाहिँ एउटा अत्यन्तै दिव्य चाहिँ एउटा सूत्र दिनुभएको चाहिँ छ र यही सूत्र अनुसार आज हामीले साधना गर्न लागिरहेको चाहिँ छौँ। ल, कण्ठ ज्योति ध्यान विधि यो हाम्रो जीवन विज्ञानमा हामीले अभ्यास गरिरहेको विधिहरू मध्ये सबैभन्दा नयाँ, योभन्दा पछि अर्को विधि अहिले आइपुग्यो, अर्को हाम्रो आएको चाहिँ छैन, यो पछि आएको विधि हो। र यो चाहिँ खास गरिकन यसमा कुनै नयाँ चाहिँ गर्नु पर्दैन, यसमा अरू विभिन्न चाहिँ अब विधिहरूमा हामीले गरेकै विधिहरूलाई यसलाई चाहिँ संयोजन गरेर गुरुदेवले बनाउनु भएको चाहिँ छ। र खास गरिकन यो चाहिँ यो कण्ठको जुन यो चाहिँ समस्या छ, यो हाम्रो के भन्छ यो रुद्रघण्टी अथवा यसलाई चक्रको भाषामा भन्दाखेरि यसलाई विशुद्धि चक्र, यो विशुद्धि चक्र अथवा यो घाँटीमा आउने चाहिँ जुन समस्या चाहिँ थाइरोइड चाहिँ सम्बन्धी समस्या अथवा यसलाई गलगाँडको चाहिँ समस्या पनि भनेर भन्छ अब पर्वते भनौँ न स्थानीय भाषामा। त यो चाहिँ एउटा थाइरोइडको चाहिँ एउटा जुन यो ग्रन्थि हो, यो सेतो देखिएको यो ग्रन्थीमा चाहिँ असन्तुलन आउँदा, अस्वस्थ हुँदाखेरि यसले चाहिँ जुन रसायन चाहिँ उत्पादन गर्ने हो, हाम्रो चाहिँ शरीरलाई चाहिँ चाहिने थाइरोइड भन्ने हार्मोन, त्यो हार्मोन चाहिँ कहिले बढी उत्पादन गर्ने कहिले घटी उत्पादन गर्ने हुँदाखेरि यसलाई चाहिँ स्वस्थ बनाइयो भनेदेखि मात्रै हामीलाई चाहिँ अब त्यो फाइदा हुन्छ, नत्र भनेदेखि त्यो थाइरोइडको चाहिँ त्यो समस्या हामीलाई चाहिँ अब बढेर त्यसको कारणले चाहिँ अरू विभिन्न खालका दीर्घ रोगहरू चाहिँ हामीलाई लाग्ने हुँदाखेरि यसको बारेमा हामीलाई गुरुदेवले एउटा नयाँ यो विधि दिनुभएको चाहिँ छ। र यसलाई हामी अब साधना गर्दाखेरि हामी खास गरिकन आसनहरूको चाहिँ साथमा यसमा विशेषता के छ भने हामी प्राणायाम अलि बढी गर्छौँ है। प्राणायाम पनि अरू विधिहरूमा नगरेको नयाँ नयाँ प्राणायामहरू चाहिँ हामी यो विधिमा गर्ने गर्छौँ। र त्यो गरिसकेपछि अब हामीलाई के फाइदा हुन्छ भन्ने कुरा म सरसर्ती यसलाई मैले पढेर यहाँहरूलाई मैले चाहिँ सुनाउन लागेँ, किनभने यो धेरै भयो यसको बारेमा चर्चा नगरेको, अलिकति यसलाई बुँदागत रूपमा पनि हामीले चाहिँ सम्झिन आवश्यक हुन्छ। जस्तै यसको सबभन्दा मुख्य फाइदा भनेको त थाइरोइड ग्रन्थीलाई सुव्यवस्थित गर्ने हो, सन्तुलित बनाउने हो है। त्यसपछि शरीरको रासायनिक प्रक्रिया सन्तुलित राख्छ, अन्तःस्रावी ग्रन्थीको कार्यक्षमता बढ्छ भने जुन इन्डोक्राइन चाहिँ सिस्टम हुन्छ, जुन चाहिँ अब विभिन्न हर्मोनहरू रसायनहरू उत्पादन गर्ने जुन अङ्गहरू हुन्छ त्यसलाई चाहिँ स्वस्थ बनाउँछ यो विधिले। अनि शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणालीमा तेजोमय बन्छ, पाचन प्रणाली मजबुत हुन्छ, स्मरण शक्तिको विकास गर्छ र प्रजनन प्रणाली व्यवस्थित हुन्छ र मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, आँखाको दृष्टि र सुन्दरता बढाउँछ, भय चिन्ता र असुरक्षाको भाव हट्छ, मानसिक स्वास्थ्य सबल हुन्छ र सहज निद्रा एवं गहिरो ध्यानको वातावरण बन्छ र रोग प्रतिरोधी क्षमताको विकास गर्छ। यसरी यो अत्यन्तै यो एउटा महत्त्वपूर्ण चाहिँ विधि आज हामी गर्न लागिरहेको चाहिँ छौँ। यसो सोच्दाखेरि यो त ए अब थाइरोइड भएकोहरूले पो गर्ने रहेछ भन्ने भने जस्तो लाग्छ, तर त्यस्तो होइन। यो यसले गर्दाखेरि अब समग्र अरू अन्य चाहिँ प्रणालीहरूलाई अरू समस्याहरूलाई पनि यसले चाहिँ समाधान गर्ने भन्दा यो अत्यन्तै महत्त्वपूर्ण विधि छ। र इनकेस अब आफूसँग त्यो समस्या अहिले चाहिँ छैन भन्ने भान भइरहँदाखेरि पनि भोलि हुन सक्ने सम्भावनाबाट पनि हामी बच्न सक्छौँ र हाम्रो यो रोग प्रतिरोधी क्षमता विकास हुन्छ। त्यसो भएको हुँदाखेरि आफूले साधना गर्ने कुरा त यो छँदैछ, त्यसका अतिरिक्त आफन्तहरू, आफ्नो चाहिँ छरछिमेकीहरू, आफ्नो गाउँ समाजमा यस्ता खालका कतिपय चाहिँ समस्याबाट पीडित भएका जुन जनताहरू, साथीभाइहरू, मित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई यसको बारेमा आफ्नो अनुभवहरू बताएर उहाँहरूलाई चाहिँ यो साधना गराउन सकियो भनेदेखि हाम्रो जीवनमा ठुलो धर्म, ठुलो चाहिँ सेवा गरेको चाहिँ यो हामीलाई पुण्य मिल्नेछ भन्ने कुरा म यहाँहरूलाई यो विधिको बारेमा अलिकति थोरै बताउँदै अब हामी विधितर्फ अगाडि लिएर जानको निम्ति हजुरहरू तयार हुन अनुरोध गर्छु। हरिओम। र अब हामी शक्ति सञ्चालन गर्नेछौँ। 5 मिनटको हाम्रो त्यो पुरानै हाम्रो चाहिँ आफ्नो जीवन विज्ञानकै पुरानै चाहिँ हाम्रो चाहिँ हामीले गरिआएकै 10 स्टेपको चाहिँ हामी स्पष्टसँग गर्नेछौँ है, ताकि हाम्रो चाहिँ सबै शरीरको अङ्गहरू चाहिँ पुरै तातोस् र तयार होस् र त्यसले गर्दाखेरि अरू विधिहरू भरे आसनहरू गर्नको निम्ति हामीलाई चाहिँ सजिलो अनुभूति होस् है। र सबैजना उठौँ त बिस्तारै बिस्तारै, त बिस्तारै बिस्तारै आफ्नो शरीरलाई फकाउँदै फकाउँदै अलिकति तताउने हो है त। सजिलो गरेर त म लगाइहाल्छु। ल बिस्तारै गोडा चालौँ, बिस्तारै गोडा चाल्दै चाल्दै बिस्तारै जिउलाई फकाएर बिस्तारो फकाउँदै फकाउँदै है। अब हत्केला र घुँडा जोड्ने बिस्तारै बिस्तारै जिउ एकदम हलुङ्ग बनाएर, जिउ हलुङ्ग भएपछि मन पनि आफै हलुङ्ग हुन्छ। अब कुर्कुच्चाले खुट्टा हिर्काउने बिस्तारै बिस्तारै। अब माथि यसरी पछाडि ढल्केर आकाशतिर हेर्ने, हात र गोडालाई अगाडि निहुर्ने, अगाडि फाल्ने, जिउ एकदम हलुङ्ग बनाएर है। अब अगाडि अलिकति निहुरेर कुद्ने है एकै ठाउँमा। अब लामो लामो फर्काउने। अब कम्मरमा हात, दायाँ बायाँ गोडा फाल्ने, स्थिर, शान्त। अब आँखा बन्द छ, आँखा बन्द गरेर एकचोटि आफूले आफैलाई निहालौँ त। हामी अब आसन प्राणायाम गर्न सक्ने भयौँ कि भएनौँ? हाम्रो सबै अङ्गहरूलाई सोधौँ, हाम्रो सबै अङ्गहरू तयार भयो कि भएन याद गरौँ त। ल सब हेर्नु त, तल पाउदेखि अब हाम्रो माथि शिरसम्मको सबै अङ्गहरू पुरै तातेको छ, पुरै सक्रिय भएको चाहिँ छ। त्यति मात्रै होइन, हाम्रो चाहिँ मुटु फोक्सोहरू एकदमसँग पुरै मुटुको धड्कन बढिया छ, फोक्सोको चाहिँ चाल बढिया छ। त्यसलाई एकछिन सामान्य हुन दिउँ है, यसलाई सामान्य हुन दिउँ। बिस्तारै याद गरौँ अब आफ्नो शरीरलाई। पुरै हामी चाहिँ तन्दुरुस्त भइसक्यौँ, एकदम पुरै चाहिँ सक्रिय भइसक्यौँ, पुरै हाम्रो चाहिँ कोष कोष तातेको छ हेर्नु त। अब हामी यही पोजिसनमा है उभिएरै अब हामी नमस्कार प्रणाम गर्नेछौँ 5 मिनटको है। यसलाई बिस्तारै अब म सङ्गीत लगाइहाल्छु। नमस्कार प्रणामको बारेमा हामीले भन्नुपर्ने त्यस्तो लाग्दैन, किनभने नयाँ त्यस्तो धेरै मित्रहरू, भिडियो खोल्ने मित्र सबै प्राय परिचितै हुनुहुन्छ। अब केही भिडियो नखोल्ने मित्रहरू को को हुनुहुन्छ, ल यहाँहरूले अब नमस्कार प्रणाम हामीलाई हेरेर गर्नु होला है। मैले सङ्गीत लगाएँ, ल यो 5 मिनटको मात्रै छ है, मस्तसँग पुरै श्वास फ्याँक्ने है, एकदम श्वास फ्याँक्नुमा ध्यान। छोटो छ, 5 मिनटको मात्रै छ, एकहोरो पुरै पुरै शक्ति लगाएर है पुरै।
बिस्तारै आफूलाई याद गरौँ त। आज हामीले 5 मिनटको नमस्कार प्रणाम एक नासले गरौँ, सुरुदेखि अन्त्यसम्म। छुट्टै एक खालको आनन्द महसुस भइसक्यो। अनि याद गर्नु त, मन हाम्रो पुरै खाली खाली भइसक्यो, पुरै ध्यान हाम्रो त्यही श्वास फ्याँक्नमा लगाउँदाखेरि आफू त कहाँ छु कहाँ छु, आफू पुरै आफूलाई त हराए जस्तो, खालि आफ्नो चाहिँ नि आनन्द मात्रै महसुस भइरहेको छ। याद गर्नु त हो कि होइन? आँखा बन्द एकचोटि याद गरौँ ल। हामीले गरेको 5 मिनटको शक्ति सञ्चालन र त्यो पछिको नमस्कार प्रणामले पुरै हामीलाई हाम्रो चाहिँ शरीर, हाम्रो मन पुरै यति हलुङ्ग बनाइदियो, यति हलुङ्ग बनाइदियो कि अब हामी फुरुङ्ग भइसक्यौँ। याद गर्नु त। आहा, अब हामी लामो र गहिरो श्वास लिउँ एकचोटि, पुरै लामो र गहिरो श्वास लिउँ। अब यो आनन्द सँगसँगै अब आज हामी घाँटीको पुरै व्यायाम गर्न लागेको छौँ भन्ने कुरा एकदमै नभुलिकन जे गर्छौँ घाँटीकै लागि गरिरहेको छौँ। आज हामी घाँटीको सेवा गरिरहेको छौँ, आज हामी घाँटीको पूजा गरिरहेको छौँ, आज हामी घाँटीलाई स्वस्थ बनाउने हामी महाअभियानमा हामी चाहिँ जुटिसकेको छौँ। अब त्यसो हुँदाखेरि अब हामी चाहिँ सबैले अब सजिलो गरेर बसौँ। अब सबै बसेर गर्ने आसनहरू छन्, ल सजिलो गरेर बसौँ। अब यो पछि हामी गर्छौँ घाँटीको व्यायाम गर्छौँ है। किन पहिला अब घाँटीकै क्रिया गर्नुपर्ने हुँदाखेरि अलिकति लचिलो त बनाउनु पर्छ नि त, हो कि होइन? है, म यसको एउटा छ नि, यसलाई सङ्गीतमय बनाएरै गरौँ है, सङ्गीतमय बनाएरै गरौँ। म यसको चाहिँ सङ्गीत लगाउँछु र बिस्तारै आफ्नो श्वासलाई सामान्य बनाउँदै गरौँ। ल, श्वासलाई सामान्य बनाउँदै गरौँ। ल, सजिलो गरेर बसौँ। ल, सजिलो गरेर बस्ने। ल, मजाले अब सजिलो गरेर पलेटी कस्ने अथवा पलेटी कस्न केही समस्या हुने मित्रहरूले गोडा पसारेर पनि बस्न सक्नुहुन्छ है, सोफामा पनि बस्न सक्नुहुन्छ, जसरी बसे पनि हुन्छ। तर अहिले हामी चाहिँ यो घाँटी हो याद गर्ने, घाँटीलाई यो अब घाँटी मात्रै छ भने सम्झिने, अरू बाँकी कुम शरीर सबै अब पुरै केही नचलाउने है। आँखा बन्द नगर्ने, आँखा ठुल्ठुलै होस् होइन यसरी। अनि अब हामी के गर्छौँ, श्वास छोड्दै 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 पछाडि अगाडि यसो झुक्ने, एकछिन अडिने, अनि श्वास लिँदै लिँदै पछाडि कति जान सकिन्छ जाने, बिस्तारै ल, धेरै धेरै जोड नगरिकन एकछिन अडिने, अनि फेरि श्वास छोड्दै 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 अगाडि आउँ अगाडि आउँ, एकछिन रोक्यौँ, अब फेरि श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने, कति जान सकिन्छ जाने, अहिलेको भन्दा अलिक धेर जान सकिन्छ कि प्रयास गर्ने, पुरै सकेसम्म पछाडि माथि हेर्ने, ताकि यो घाँटी हाम्रो तन्कियोस् ल, पुरै घाँटी तन्कियोस्। अब श्वास छोड्दै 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 अगाडि आउने, अब घाँटी पुरै न्याकियोस् ल, यसरी पुरै यो चिउँडोले ब्युटी बुन्छोस्। अब फेरि श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने, श्वास लिएको छौँ, एकछिन अडिने, अब बिस्तारै आएर सिधा हुने, सजिलो गरेर सिधा, अब सिधा है। कुमहरू चलेन नि होइन त। अब चाहिँ चल्छ कि याद गर्नु, अब चाहिँ चल्न नदिउँ ल। अब हामी श्वास छोड्दै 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 दाहिने कुमतिर हामी यो शिरलाई ढल्काउँछौँ, तर कुम चलाउँदैनौँ ल यसरी। ल श्वास छोड्दै छोड्दै घाँटीलाई मात्रै है, एकछिन अडिन्छौँ, फेरि श्वास लिँदै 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 सिधा हुन्छौँ, अनि फेरि श्वास छोड्दै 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 देब्रेतिर, कुम नहल्लियोस् है, बरु यो घाँटी बरु जति जान्छ जाओस्, धेरै बल नगर्ने, एकछिन अडिने, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, अनि श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा, अब फेरि श्वास छोड्दै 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 दाहिनेतिर, एकछिन अडिने, अनि श्वास लिँदै लिँदै सिधा। अब देब्रेको पालो आयो ल, श्वास छोड्दै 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 देब्रेतिर एकछिन अडिने, बिस्तारै सिधा। हो, अब यो शिरलाई हामी सकेसम्म पछाडि हेर्न कोसिस गर्छौँ ल, तर पनि यो कुमहरू चल्दैन, जहाँको तहीँ हुन्छ, खालि घाँटी मात्रै, गुडियाको टाउको हुन्छ नि, गुडियाको त्यो यसो घुमाए जस्तो तरिकाले आफूलाई ल श्वास छोड्दै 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 दाहिनेको कुमभन्दा पछाडि कति हेर्न सकिन्छ हेर्ने, बिस्तारै हेर्ने, आँखा बन्द नगर्ने ल, आँखा खुलै छ। अब श्वास लिँदै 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 अगाडि आउने, सिधा सिधा हुने, सिधा हुने। अब त्यसपछि फेरि श्वास छोड्दै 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 देब्रे कुमभन्दा पछाडि कति हेर्न सकिन्छ हेर्ने है, बिस्तारै। अब फेरि श्वास लिँदै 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 सिधा। ल फेरि दाहिनेतिर श्वास छोड्दै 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 दाहिने कुमभन्दा पछाडि अघिको भन्दा अलिक धेरै हेर्न सकिन्छ कि याद गर्ने एकछिन। अब त्यसपछि श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै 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 देब्रेतिर कति हेर्न सकिन्छ, पुरै पछाडि हेर्ने, पछाडि हेर्ने, पछाडि हेर्ने, एकछिन अडिने, त्यसपछि श्वास लिँदै लिँदै सिधा। अब अन्तिमलाई एक एक पटक फेरि श्वास छोड्दै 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 दाहिनेतिर मजाले हेर्ने, परसम्म हेर्ने कोसिस गर्ने, बिस्तारै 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 अगाडि आउने, सिधा। फेरि अब देब्रेतिर अन्तिम एक पटक ल त बिस्तारै बिस्तारै शिरलाई घुमाउने, पर पर पछाडि हेर्ने, पछाडि पछाडि पछाडि। आहा, कस्तो भयो याद गर्नु त, घाँटी अलि लचिलो भयो कि भएन? भयो नि है। अब अझै लचिलो बनाउँछौँ। अब हामी घडीको सुई अनुसार 3 पटक र घडीको विपरीत सुई अनुसार 3 पटक हामी ती 3 पटक हामी अब हाम्रो यो शिरलाई घुमाउँछौँ, तर अत्यन्तै होसपूर्वक है, जबरजस्ती नगर्ने, जति सकिन्छ त्यति मात्रै गर्ने। पहिला सुरु श्वास लिउँ त, श्वास लिउँ अनि श्वास छोड्दै छोड्दै देब्रेबाट दाहिनेतिर है, अनि पछाडि जाँदा श्वास लिने, अगाडि आइसकेपछि श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने, अगाडि आएपछि श्वास छोड्ने। ल अब पछाडि जाँदा श्वास लिने, अगाडि आउँदा श्वास छोड्ने। ल अन्तिम पटक ल, अब ल त श्वास छोड्ने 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 छोड्ने। अब दाहिनेमा पुगेपछि श्वास लिने, श्वास लिने, अब अगाडि आएपछि श्वास छोड्ने है। अब सिधा। अब घडीको अब उल्टो सुईमा एन्टी क्लक, अब दाहिनेबाट देब्रेतिर ल, अब पुरा श्वास लिने पहिला, पुरा श्वास भरौँ। अब दाहिनेबाट श्वास छोड्दै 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 देब्रे कुममा पुगेपछि अब श्वास लिन सुरु गर्ने, पछाडि जाने, पछाडि जाने, बिस्तारै बिस्तारै। अब फेरि दाहिने कुममा आएपछि श्वास छोड्ने, देब्रे कुममा आइसकेपछि श्वास लिने। ल अब यो अन्तिम पटक श्वास छोड्ने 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 छोड्ने, देब्रेमा पुगेपछि श्वास लिने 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 लिने, सिधा। ल कस्तो भयो? अब अलिअलि यसलाई मालिस पनि गरौँ है, थोरै यसरी बिस्तारै सुमसुम्याउने है। र यदि घाँटीकै चाहिँ समस्या छ, कुनै टन्सिल छ अथवा कुनै दुखाइ छ भने पनि यो विधि अत्यन्तै राम्रो हुन्छ यसले। अनि यसलाई चाहिँ हामी मालिस पनि गर्न सक्छौँ। प्याजको तेल अथवा ओखरको तेल किन्न पाइन्छ बजारमा। यदि पाइएन भने पनि प्याज त हामीसँग घरमा सबै घरमा हुन्छ नै। प्याजलाई यसो चाहिँ काटेर थोरै अलिअलि दलेर धेरै गरेर पिरो हुनसक्छ है, पोल्न सक्छ। बिस्तारै यसो गरेर मालिस गर्ने। ल आनन्दको महसुस गर्ने। ल अब आज हामी हे घाँटी हेर, तिमीलाई कति कष्ट थियो, अब आज हामीले चाहिँ तिम्रो चाहिँ सेवा गर्दैछौँ, त्यसलाई एकदम पुरै सम्झिने। ल पुरै आज घाँटीको हामी पुरै भक्ति गाउँछौँ आज हामी, हेर्नु त। अब यो पछि आसनै आसन गर्नुपर्नेछ केही है, त्यसपछि भरे अलि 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 प्राणायामहरू छ नयाँ नयाँ। र अब हामी आसन गर्दाखेरि पहिला वज्रासनमा बस्छौँ। ल वज्रासनमा बस्छौँ त सजिलो गरेर एकदम आरामसँग है, कुनै अप्ठ्यारो असजिलो जिउलाई एकदम चाहिँ भारी असजिलो हुने गरेर केही पनि गर्दैनौँ, सजिलो गरेर जिउलाई फकाइ फकाइ गर्छौँ। ल, उष्ट्रासन, ऊँटको जस्तो आसन, वज्रासनमा बस्यौँ हामी यसरी होइन, यसरी अब सिधा हुने, सिधा। अनि अब यो गोडालाई नजोड्ने ल, यो गोडालाई अलिकति यसरी यो सिधा सिधा राख्ने, घोडाकै चाहिँ सिधा सिधा। यदि यता यता दायाँ बायाँ भयो भने घोडालाई असर पर्छ, सिधा सजिलो गरेर राख्ने। अब हातलाई कम्मरमा राखौँ, हुन्छ, हातलाई कम्मरमा राखौँ। अब हामी श्वास लिँदै लिँदै पछाडि जान्छौँ। जाँदाखेरि होसपूर्वक जाने ल, रिङ्गटा लाग्न सक्छ, किनभने यहाँ यो रक्त सञ्चारमा त्यसको प्रभाव पर्छ क्या, मेरुदण्डमा थुप्रै मसिनो नसाहरूलाई चाहिँ प्रभाव पर्दाखेरि झैँ भएर चाहिँ रिङ्गटा लाग्न सक्छ, याद गर्नु होला। आँखा बन्द नगर्ने ल, आँखा खुल्लै होस्, बिस्तारै श्वास लिँदै जाने। 3 पटक गर्छौँ हामी, एकैचोटि पहिल्यै धेरै पछाडि जाँदैन, थोरै जान्छ पहिला। श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, पछाडि जाने, कति जान सकिन्छ जाने, एकछिन रोकिने। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै अगाडि आउने ल है। अब फेरि अहिलेभन्दा अलिक कोसिस गर्ने ल। अब श्वास लिँदै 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 पछाडि जाउँ, पछाडि जाउँ, पुरै मेरुदण्ड पुरै ल याद गर्ने। घाँटी तन्केस ल, घाँटी चाहिँ तन्केस है ल। पछाडि हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई अझै सजिलो गरेर गर्न सकिन्छ योभन्दा। त कसरी भन्दाखेरि यसरी चाहिँ सिधै यसो गरेर यो हातले यहाँ समाउने, यो कुर्कुच्चामा समाउने, हेर्नु त सकिन्छ, सकिन्छ भने मात्रै गर्नु है, नत्र भने अहिले जस्तो गर्नु। अनि त्यसपछि श्वास छोड्दै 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 अर्को हातले यसरी होसपूर्वक लगेर अर्को कुर्कुच्चामा समाउने यसरी 1 2 3 4 5 6 7 8 9 10। अप्ठ्यारो हुन्छ, सकिने मात्रै गर्नु ल। त्यो अप्ठ्यारो भयो भने अर्कै गर्नु ल। एकचोटि यसरी गर्नु त ल, कमरमा राखेर गरौँ नि त ल है। ल एकचोटि फेरि ल त, श्वास लिँदै लिँदै पछाडि जाउँ, श्वास लिँदै लिँदै पछाडि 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 पछाडि, यही सजिलो भयो नि त। 1 2 3 4 5 6 7 8 9 10, पुरै घाँटी तन्कियो नि त, याद गर्ने। अघि व्यायाम गरेकोले अहिले घाँटी तन्काउन सजिलो भयो। अब बिस्तारै सजिलो गरेर बसौँ है, बिस्तारै सजिलो गरेर। अब हामी भुजङ्ग आसन गर्छौँ। हामी सबैलाई थाहा छ नि होइन, भुजङ्ग आसन यसले पुरै मेरुदण्डलाई लचिलो बनाउँछ होइन। त्यति मात्रै होइन, यसले हाम्रो घाँटीको अलिक याद गर्छौँ। अरू बेलाको भुजङ्ग आसन गर्दाखेरि मेरुदण्डलाई हामी सम्झिन्थ्यौँ भने आज चाहिँ घाँटीलाई गरेर हामी मजाले माथि छततिर हेर्छौँ है। पहिला हत्केलामाथि हत्केला राखौँ त, हत्केलामाथि हत्केला है, हत्केलामाथि हत्केला राखियो अनि पछाडि यो जोडियो, यही हो नि। अब पुरै श्वास लिँदै है त, श्वास लिँदै लिँदै जाउँ, श्वास लिँदै लिँदै, श्वास लिँदै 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 यो हात तनक्क तन्क्यो है, यो तन्क्यो। अब माथि छतलाई हेर्ने, 1 2 3 4 5 6 7 8 9 10, घाँटी तनक्क तन्क्यो नि होइन। ल बिस्तारै आउनु, सहज भएर एकछिन थकाइ मार्ने, एकछिन थकाइ मार्ने, हतार गर्नु केही छैन, बिस्तारै गर्छौँ हामी है। अब फेरि त श्वास सामान्य भएपछि फेरि श्वास लिँदै, श्वास लिँदै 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 श्वास पुरै भर्ने, पुरै भर्ने, पुरै भर्ने, अनि माथि ल घाँटी पुरै तनक्क तन्केर छात हेर्ने छ। 1 2 3 4 5 6 7 8 9 10। है यसलाई यति नै गरौँ, यो अरू बेला गरेकै हो होइन, घाँटी तन्किराखेकै चाहिँ छ। त्यसपछि अरू पनि थुप्रै आसनहरू र अलिक बढी हामी प्राणायामलाई आज समय दिन्छौँ। र अब यो पछि हामी धनुरासन गर्छौँ है। धनुरासन गर्दाखेरि पनि घाँटीलाई मजाले तन्काएर माथि नै हेर्ने कोसिस गर्ने ल। ल गोडा खुम्च्याउँ त पहिला, पुरा यसरी गोडा खुम्च्याउँ, हातले समातौँ ल है। यो नली गोडामा समाते पनि हुन्छ, त्यहाँ नपुग्नेले यहाँ माथि समात्दा पनि हुन्छ है। तर के हो भने यसको अगाडि र पछाडि दुवैतिर चाहिँ उठ्नुपर्छ जिउ चाहिँ है त।
पुरा श्वास भरौँ, टक्क उठ्ने, अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने। ल तनक्क तन्का, अब घाँटी तन्काएर माथि हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अरू बेला गरेको धनुरासन र आजको धनुरासनमा कति फरक? घाँटीलाई पुरै तन्काएर याद गऱ्यौँ हामीले। यसलाई पनि अर्को एकपटक फेरि गर्छौँ हामी है। गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा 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 टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अब फेरि हत्केलामाथि हत्केला राखेर एकछिन आराम गरौँ, एकछिन आराम गरौँ ल, एकछिन आराम गरौँ। बिस्तारै श्वासलाई सामान्य हुन दिउँ है, श्वासलाई सामान्य हुन दिने। अब यो पछि हामी उत्तानो पर्ने ल, उत्तानो पर्ने। अब एकदमै महत्त्वपूर्ण यो कण्ठ ज्योतिको लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ आसन छ त्यो सेतुबन्ध आसन। यो चाहिँ हामी 4 पटक गर्छौँ है। भुजङ्ग आसन 2 पटक गऱ्यौँ, धनुरासन 2 पटक मात्रै गऱ्यौँ, त्यसको साटो यो चाहिँ 4 पटक गर्छौँ, दुई खालको गर्छौँ ल। यो सेतुबन्ध आसन पुरै अब हामी गोडा खुम्च्याउँ हो, श्वास भरौँ, अनि हात भ्याउन पुग्नेहरूले यहाँ समातौँ, नत्र भने भुइँमै राखे पनि हुन्छ। पुरै श्वास भरेर पुरै शरीरलाई यो काँधदेखि माथि यो तलसम्म पुरै शरीर माथि उठाउने, श्वास भरौँ त झट्ट उठाउने, यसरी। पुल भयो कि भएन? पुल भयो कि भएन? पुल भयो। यो घोडा है, यहाँ यो गर्दाखेरि यो घोडा उता नजाओस् र घोडा बरु यतै आओस्, यतै यसरी यसरी नै आओस्, उता नजाओस्। 1 2 3 4 5 6 7 8 9 10। घाँटी कस्तो भयो हेर्नु त, घाँटी यहाँ के कि यहाँ केन हो, यही हो गरेको यसको विधि, यसैको निम्ति हामीले यो गरेको है। यसले चाहिँ यदि हजुरहरू कसैको घोडा दुख्ने त्यस्तो केही समस्या थियो भने घोडालाई यसले चाहिँ सन्चो बनाउँछ है, घोडालाई पनि यसले मद्दत पुर्याउँछ। अब फेरि गोडा खुम्च्याउँ त ल, अब पुरा श्वास भरौँ। यो गोडा कहाँनिर यसरी नजोड, गोडालाई ठिक्कै राख्ने यसरी, यो पुरै यो कुमभन्दा बाहिर नजाओस् ल। ल पुरै अब यसरी अब पुरा श्वास भरौँ, श्वास भरौँ, झट्ट उठ्ने यसरी ए हो। अनि 1 2 3 4 5 6 7 8 9 10। अब लामो पुल बनाउने अब चाहिँ है, दुई खेप यो सक्नेले है, नसक्दाखेरि चाहिँ अहिलेकै जस्तो छ त्यही गर्नु होला, सक्दाखेरि मात्रै कोसिस गर्ने है। लामो पुल बनाउनको निम्ति चाहिँ अब हामी गोडा जोडेर राख्ने। अघि यसरी फटाएर राखेको थियौँ, अब अहिले लामो पुल बनाउनलाई चाहिँ हामी गोडा जोड्यौँ है, याद गर्नुभयो। अब फेरि श्वास पुरा भरौँ त, पुरा श्वास भरौँ, झट्ट उठ्ने, उठ्यो। अब उठिसकेपछि यो हातले यो पुरै जिउलाई यसरी थाम्ने बिस्तारै हो। अनि अब यो गोडालाई बिस्तारै बिस्तारै फकाउँदै फकाउँदै तनक्क तन्काउने, कति सकिन्छ सक्नेले तन्काउने ल। 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दाखेरि त घाँटी झन् न्याकियो। यता पुरै हाम्रो यो तिग्रामा भएको ह्यामस्ट्रिङ भन्छ यो धर्नासो, यो कस्तो मजाले तनक्क भयो हेर त। आहा, ल कहिले यो अनुभव भएको थियो कि थिएन याद गर्नु होला, आनन्दको महसुस गर्ने। आहा आहा। अब एकपटक फेरि ल, गोडा ल्याउँ, गोडा खुम्च्याउँ, अलि नजिक राखौँ है, त्यसपछि पुरै श्वास भरौँ।
पुरै श्वास भरौँ त, टक्कै उठौँ, उठ्ने अनि सजिलो गरेर यो हातले यहाँ माथि थाम्ने अनि बिस्तारै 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 लाने, टक्क हुने ल। 1 2 3 4 5 6 7 8 9 10। होस् अनि है, बिस्तारै बिस्तारै, हतार नगर्ने, हतार नगर्ने, बिस्तारै। ल हेर्नु त, यो कोसिस गर्दाखेरि सकिँदो रहेछ नि त है। यो 4 पटक गऱ्यौँ हामीले। बिस्तारै अब आराम गर्ने है, बिस्तारै श्वासलाई सामान्य हुन दिने, शरीरलाई पनि एकछिन आराम गर्ने, एकछिन रेस्ट गर्ने, पुरै तन्किएको नसाहरूलाई सामान्य हुन दिने। अब यो पछि सर्वाङ्ग आसनको अर्को झन् महत्त्वपूर्ण आसन गर्न लागिरहेको छ हामी। यो सर्वाङ्ग आसन पुरै हाम्रो यो काँधदेखि माथिको चाहिँ सबै शरीर माथि जान्छ यसरी, जसले गर्दाखेरि हाम्रो चाहिँ सबै रक्त सञ्चार चाहिँ हाम्रो चाहिँ यो शिरको भागमा, खास गरी मस्तिष्कको नसा नसामा चाहिँ त्यो रक्त सञ्चार चाहिँ हुने हुँदाखेरि ब्रेन ह्युमरेज हुने जस्तो समस्याहरूबाट पनि हामी बच्न सक्छौँ हो। अनि त्यसपछि हाम्रो स्मरण शक्ति, हाम्रो आँखाको दृष्टि, अब यदि यो सधैँ दिनको चाहिँ अब एक दुईचोटि हामीले चाहिँ गर्ने हो भनेदेखि हाम्रो चाहिँ पुरै शरीरको यो शिरको भाग चाहिँ एकदम चाहिँ पुरै चाहिँ शक्तिशाली हुन्छ, त्यो एकदम चाहिँ सक्रिय हुन्छ। अब त्यसको लागि हामी के गर्छौँ, बिस्तारै हामी त शरीरलाई उठाउँ, कसरी सकिन्छ उठाउने, बिस्तारै उठाउनु, कति सकिन्छ सकिन्छ होइन, यति त सकिन्छ नि होइन। अब योभन्दा बढी उठाउनु पऱ्यो भने के गर्ने, अझै यो हातले तल भुइँ ठेलेर यसरी जाने सकियो। अब त्यसपछि यहाँ थाम्ने, अब यहाँ थाम्ने, अब कति जान सकिन्छ मजाले यसरी। यसो गर्दाखेरि हेर्नु त घाँटी याकिएको याद गर्नु त, घाँटी पनि याकियो, पुरै रक्त सञ्चार तल आयो। 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई यसरी चलाउन पनि सकिन्छ, त्यत्तिकै बस्न पनि सकिन्छ। बिस्तारै अब अघि जसरी गएको थियो त्यसरी नै बिस्तारै आउने, वात्तै नआउने है, वात्तै चाहिँ नआउने। ल आहा आहा। र जसले प्रयास गर्नुभयो, प्रयास गर्दाखेरि जति भयो त्यसैमा आनन्द मान्नुहोला। मैले त गर्न सकिनँ भनेर चिन्ता नगर्नुहोला। यसको साटो हामीले भरे अरू विधिहरू पनि गर्छौँ, प्राणायामहरू गर्दाखेरि पनि हामी मस्तिष्कलाई स्वस्थ बनाउने अरू पनि हाम्रा विधिहरू छन्, त्यहाँ चिन्ता नगर्नुहोला। ल अब फेरि है, अब म हजुरहरूतिरै फर्केर फेरि गरिदिन्छु ल, एकचोटि हेर्नु, अब एकचोटि मजाले हेर्नु ल। अब यसरी श्वासलाई सामान्य हुन दिने, त्यसपछि गोडालाई यसरी खुम्च्याउने, अनि अब यसलाई माथि लाने, अनि माथि लाँदाखेरि यसलाई यता अगाडि अझै ठेल्ने क्या, यसरी आफै ठेल्ने, यसरी ठेलियो, जति सकिन्छ ठेल्ने, अनि चाहिँ हातलाई बल लगाएर ठेल्ने, गयो, गएपछि अब यहाँ चमाउने, अनि त्यसपछि सिधा, ल सिधा आउने, 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। ल ए ल, मैले अब हजुरहरूलाई गरेको कति राम्रो प्रयास है। यसलाई यति नै गरौँ कि अरू प्रयास गर्ने नगरौँ है, घरैमा गर्नु होला। ल सजिलो छ, यसो केही छैन। यदि केही गरी हजुरहरूलाई यो गर्नै नगरी नछाड्ने हो भने यसलाई के गर्ने भने नि, यस्तो भित्तापट्टि लिएर यस्तो भित्ताको आडमा चाहिँ गरेर पनि गर्न सकिन्छ र। यसरी भित्ताको आड लिएर जसरी मानौँ यहाँ भित्ता छ है, अब यो यसरी यो भित्ता छ नि, भित्तामा आफूलाई यसरी टसाएर यसरी राख्ने, अनि गोडा यसरी बिस्तारै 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 भित्ताको आडमा यसरी चाहिँ गरेपछि यो लड्दिनँ भन्ने आफूलाई चाहिँ सुरक्षित हुँदाखेरि त्यसरी पनि अभ्यास गर्न सकिन्छ। तर अब अहिले नगरौँ है, यसलाई फेरि अब अलिकति शरीर असन्तुलन भयो भने अरू समस्या हुनसक्छ है। ल अब योभन्दा सजिलो आसनमा जान्छौँ हामी। र अब चार पाउ टेकौँ बिस्तारै उठेर है, चार पाउ टेकेर बसौँ ल। र त चार पाउ टेकेर बसेपछि अब के हुने, अब हामी आज चार पाउ टेकेर दुईटा जनावरको आसन गर्छौँ। पहिला हामी बिरालोको आसन गर्छौँ, मार्जर आसन, त्यसपछि अनि सिंहको आसन पनि गर्छौँ। अब यहाँ सुन्नु है, मार्जर आसन गर्नलाई ल अब यो गोडा सिधा टेक्ने होइन, यो अगाडि पनि नआओस् पछाडि पनि नआओस् है। कस्तो भयो, ठिक छ। अब हामी के गर्छौँ, यो हामीले अरू अरू विधिमा पनि हामीले गरिराखेकै हो, यो कुनै नयाँ आसन होइन, यो के नयाँ होइन यो होइन। ल अब श्वास के गर्छौँ हामी, श्वास छोड्दै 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 ढाडलाई कुप्री पार्छौँ र यो घाँटी चाहिँ पुरै न्याकेर पुरै चाहिँ छातीमा टसिने गरेर अनि हामी नाभितिर हेर्छौँ। ल त पहिला पहिला पुरा श्वास छोड्दै छोड्दै जाउँ, ढाड कुप्री पारौँ, ढाड कुप्री पारौँ, तल नाभिमा हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब श्वास लिँदै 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 ढाड तल गयो, ढाड तल गयो, शिरमाथि घाँटी तन्कियो, घाँटी पुरै तन्कियो। 1 2 3 4 5 6 7 8 9 10। यसको यही हो कि काम गर्ने, घाँटी तन्कियो। अब श्वास छोड्दै श्वास छोड्दै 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 पुरै श्वास छोड्ने, ढाड माथि उठ्यो, कुप्री पर्यो। अब श्वास छोडेको छौँ, रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब श्वास लिँदै लिँदै श्वास लिँदै भर्दै श्वास भर्दै भर्दै पछाडि जाने पछाडि जाने, माथि हेर्ने, आकाश हेर्ने, आकाश आकाश, पुरै ढाड तल गएको छ, घाँटी तन्क्यो। 1 2 3 4 5 6 7 8 9 10। आहा, घाँटी त तन्क्यो खुम्च्यो, त्यति मात्रै होइन, ढाडलाई पनि कति आनन्द भयो नि त। ओहो ल यसलाई यति नै गरौँ। अब यो पछि सिंहको सिंहनाद गर्छौँ। सिंहनाद गर्दाखेरि अब यो अघि अगाडि फर्केको हत्केलालाई पछाडि फर्काउँछ यसरी है। अब यो पुरै चार पाउ टेकिरहनु पर्यो, अलिकति अलिकति माथि उठाए हुन्छ, पछाडि अलिक होचो बनाएर सिंह कसरी बस्छ, सिंहको पछाडि अलिक होचो हुन्छ नि होइन, यसरी। अनि गरेर जिब्रो पुरै, जिब्रोको अब हामी अभ्यास गर्दैछौँ, जिब्रोले पुरै अब घाँटी तन्किन्छ, आ गरेर पुरै जिब्रो निकाल्यो भने सिंहले जस्तै यो पुरै यो यसरी पुरा यो चाहिँ शिर यसरी घुमाएर हामी गर्छौँ। म यसको एउटा सङ्गीतै छ यो सिंहको गर्जन भएको, त्यसैलाई म लगाउँछु है। सिंहको गर्जन कता गयो, ल जिब्रो निकालेर पुरै हो है त, पुरा गर्दा गर्दा पुरा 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 शिर हल्लाएर आयो आयो ल है। पुरै जिब्रो बल गरेर जिब्रो निकाल्ने, घाँटी कोरिएको हुन सक्छ, केही फरक पर्दैन। शान्त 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 है। ल आहा आहा, ल छोडिदिउँ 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 छोडिदिउँ, अब छोडिदिउँ। आहा हा, कस्तो भयो भने त घाँटी पुरै चिरियो नि होइन, घाँटी छ यसले पुरै घाँटी यति सफा भयो, यति सफा भयो है।
अब हजुरहरूको अब कुनै टन्सिल अथवा कुनै घाँटी चाहिँ अब बसेको अथवा त्यस्तो केही थियो भने पनि त्यसलाई एकदम एक्टिभ भयो। हाम्रो स्वरको ग्रन्थीहरू, श्वासको नलीहरू चाहिँ त्यो सबै एकदमै चाहिँ सक्रिय भयो अहिलेको चाहिँ यो गर्जनले। अब अत्यन्तै महत्त्वपूर्ण घडीमा आइपुग्यौँ हामी। यो विधिको प्राणायाम गर्छौँ हामी है। अब हामी प्राणायाम गर्छौँ। प्राणायाम हामी दुई तीन खालको प्राणायाम गर्छौँ। पहिला उज्जाई प्राणायाम गर्छौँ है। म यसको एउटा पहिला सङ्गीत लगाउँछु सानो। अब उज्जाई प्राणायाम यो तीन तहको गर्छौँ। पहिला हामी यो अब घाँटीमा याद गर्ने, घाँटीबाट हामी चाहिँ स्वर निकाल्दाखेरि घुर्दा, हामी चाहिँ सुत्दाखेरि घुर्दा कसरी चाहिँ घुर्छौँ, त्यो 3 पटक हामी घुर्ने है। कसरी घुर्न सकिन्छ ल याद गर्नु त, आफै आफै याद गर्ने, ल कोसिस गरौँ। पुरै यहाँबाट चाहिँ श्वास निकाल्ने, पुरै स्वर। त्यसको लागि पहिला श्वास छोड्ने, पहिला श्वास पुरा छोड्ने त, अनि श्वास लिँदा याद गर्नु यहाँबाट आवाज आयो कि होइन, यो घाँटी थर्किनुपर्छ यहाँ। ल यसको मुख्य विशेषता त्यही हो। फेरि एकचोटि कोसिस गरौँ। पहिला श्वास छोडौँ, पहिला पुरा श्वास छोडौँ त, अब लु श्वास लिउँ। ल यो घुरेको कति भयो, घुरेको कस्तो भयो? मेरो घुरेको यहाँहरूले सुन्नुभयो कि भएन? आफूले घुरेको त सुन्नुभयो होला नि है, याद गर्नु ल है। अब यो पछि हामी पुरै अब यो घाँटी चाहिँ पुरै थर्किने गरेर आवाज निकाल्दै हामी चाहिँ श्वास लिन्छौँ। पहिला श्वास छोडौँ, पहिला श्वास लिने अनि त्यसपछि छोड्नु, पुरा छोडौँ, पुरा छोडौँ, छोडौँ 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 श्वास, अनि त्यसपछि अब श्वास लिँदै घाँटी यो बजाउँदै आवाज निकाल्ने, फेरि तल जाने, पुरा श्वास छोड्ने अनि श्वास लिँदै अब यो चाहिँ हामी 7 पटक लिन्छौँ ल, 2 भयो। फेरि पुरा श्वास छोड्ने, अब श्वास लिने, घाँटी थर्किने याद गर्नु ल, घाँटी थर्किनु पर्छ। 3 पटक भयो। फेरि श्वास लिउँ, श्वास छोडौँ, पुरा श्वास छोड्ने अनि अब फेरि श्वास लिने। अब अझै अलिक बल गरेर लिउँ ल, पुरा पहिला श्वास लिउँ अनि श्वास छोडौँ, अब अलि बल गरेर ल 4 पटक भयो है। अब फेरि श्वास लिउँ पहिला, अब श्वास छोडौँ, अब बल गरेर अझ के भन्दा अझै बल गरेर श्वास तान्नु त। 5 पटक भयो। अझै अब एक पटक ल, अझै एक पटक। यशोदाजी हजुर हामीले जस्तै गर्नु न, त्यस्तो नगर, त्यो पालो आएको छैन अहिले होइन। पहिला यसरी हामी अब 7 7 यो चाहिँ 7 पटक गर्दैछौँ कि अहिले 3, अघि मात्र 3 मात्रै गऱ्यौँ। ल अब फेरि है, फेरि पहिला पुरा श्वास भरौँ त, अब श्वास पुरा छोडौँ, पुरा छोडौँ, पुरा छोडौँ, पुरा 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 खाली पार्ने पेट। अब बल गरेर चाहिँ श्वास लिने र घाँटी बजाउने। यही हो यसको विशेषता भनेको, यो घाँटी पुरै थर्किनुपर्छ कि, पुरै घाँटी यति साँगुरो भएर आवाज निकाल्दाखेरि उपचार हुने नै त्यसैले हो। अब ल अन्तिम एकपटक फेरि श्वास लिउँ, पुरा श्वास भरौँ त, अनि श्वास छोड्ने, पुरा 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 खाली बनाउने, पेट खाली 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 पेट खाली। अब पुरै बल गरेर श्वास तान्नु। ल यो भयो दोस्रो तहको भयो है। अब तेस्रो तह चाहिँ हामी त्यसरी नै अब हामी श्वास पुरै तान्दाखेरि पुरै चाहिँ आवाज निकाल्दै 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 पछाडि कहाँसम्म पुगेर पुरै बल गर्छौँ। त्यसपछि श्वास रोक्छौँ। श्वास रोक्दा कसरी रोक्छौँ थाहा छ? हामी त्यसलाई चाहिँ यसरी अगाडि आएर यो चिउँडोले छाती छुएर यसरी रोक्छौँ। यसरी श्वास रोकुन्जेल यसरी रोक्छौँ। अनि श्वास छोड्ने बेला भयो अब भनेपछि न बिस्तारै यसलाई सिधा पार्छौँ, सजिलो बनाएर हतार नगरिकन। अनि दाहिनेपट्टिको नासिकालाई हामी यसरी बन्द गर्छौँ र यो माथिको माझी औँला यहाँ माथि टिका लगाउने ठाउँमा यसरी राखेर देब्रे नासिकाबाट हामी श्वास छोड्छौँ। एकदम नहतारिकन है, यसमा हतारिने होइन, बिस्तारै गर्ने, सहजतापूर्वक, केही छैन। अब ल अब यो हामी 3 पटक मात्रै गर्छौँ है। अघिको चाहिँ 7 पटक किन गरियो भनेदेखि त्यो चाहिँ अझै बढी त्यसलाई चाहिँ सजिलो होस् बनाउनुको निम्ति। विधि त्यही अघिको जस्तै हो, तर यसलाई चाहिँ अब हामी श्वास रोकेर छोड्ने हो। पहिला श्वास पुरा तानौँ त, अब पुरा श्वास छोडौँ, छोडौँ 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 छोडौँ। अब श्वास लिँदै आवाज निकाल्ने, घाँटी थर्केर। अब अगाडि आएर घाँटी न्याकेर होइन, अब श्वास रोक्ने एकछिन, कति सकिन्छ रोक्ने। त्यसपछि अब सक्यो, अब छोड्ने बेला भयो भने बिस्तारै सिधा हुने, माथि जाने, अनि दाहिने नासिका बन्द गरेर छोड्ने। सजिलै छ होइन त, याद गर्नु त, यो हतार गर्ने होइन। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ, अब श्वास छोडौँ, छोडौँ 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 छोडौँ, पुरै पेट खाली। अब पुरै श्वास लिने, अब घाँटी बजाउने। अब श्वास रोक्ने, अब बिस्तारै सिधा हुने, अनि श्वास छोड्ने। यो चन्द्र नाडी शोधन गर्दैछौँ हामी। देब्रेपट्टिबाट मात्रै चाहिँ श्वास छोड्दाखेरि चाहिँ हामीलाई शीतलता चाहिँ प्राप्त हुन्छ। ल अन्तिम एकचोटि, ल फेरि पुरा श्वास भरौँ, अब पुरा छोडौँ। अब अन्तिम एकपटक ल पुरै बल लगाएर श्वास लिउँ त। अब रोकौँ, अब बिस्तारै सिधा अनि छोडौँ। आहा, ल बिस्तारै अब 3 पटक पुर्यायौँ हामीले। आफूलाई सामान्य अवस्थामा ल्याउँ त। ल हातलाई तल राखौँ घुँडामा सजिलो गरेर। हाम्रो भिडियो नखोल्ने मित्रहरूले के गर्दै हुनुहुन्छ? हामीलाई हेर्दै मात्रै हुनुहुन्छ कि गर्दै पनि हुनुहुन्छ? गर्नुभए राम्रो हुन्थ्यो। यहाँहरूलाई पनि धेरै समस्या है, धेरैजना मित्रहरू आज पुरै के हो यो अप्ठ्यारै लागेर हो। डेजी स्प्राउट भन्ने साथी नयाँ आउनु भएको रहेछ, ल हजुरलाई स्वागत छ। हाम्रो मोतीजी, हजुरले गर्दै हुनुहुन्छ कि गर्नुहोस् है, गर्नुहोस् ल। यो गरेर यसलाई चाहिँ एकदम आफूले अनुभव पनि गर्ने है, के गर्दै हुनुहुन्छ। हाम्रो कल्पना भुवनजीले पनि बन्द गर्नुहोस्, सोनाजी ल ल गर्नुहोस् है, तपाईँहरू पनि गर्नुहोस् ल। अब यो पछि सजिलो छ है, अर्को चाहिँ अब केही छैन। अब हामी भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी भनेको भौराले जस्तै आवाज निकाल्छ। कसरी भन्दाखेरि दाँत जोड्छौँ, जिब्रोलाई तालुतिर फर्काउँछौँ। हेर्नु त हुन्छ हुँदैन? हुन्छ भने मात्रै है। ल अब अनि आवाज निकाल्दाखेरि चाहिँ गरेर निकाल्छौँ। पहिला श्वास पहिला भर्छौँ पहिला है, अनि श्वास छोड्दाखेरि चाहिँ त्यसरी छोड्छौँ। ल पहिला श्वास भरौँ त, अब आवाज निकालौँ।
यसलाई गर्दाखेरि आँखा कान बन्द गरेर पनि त्यो आवाज निकाल्न सकिन्छ है। यो चाहिँ हाम्रो रामदेव बाबाले चाहिँ त्यसरी गराउनुहुन्छ है। तर अब हामीले चाहिँ त्यसो गर्नै पर्छ भन्ने छैन, तर मुख्य यसको चाहिँ उद्देश्य भनेको चाहिँ यो हाम्रो शिरको भाग मुख्य मस्तिष्क चाहिँ थर्किनुपर्छ क्या, यो पुरै त्यसको चाहिँ कम्पन चाहिँ यहाँ आउँदाखेरि अनि मस्तिष्कलाई चाहिँ एकदम स्वस्थ बनाउने काम गर्छ र सँगसँगै अनि यो हाम्रो घाँटी पनि थर्किएको हुन्छ हो, घाँटीदेखि उँभोको भाग पुरै थर्किन्छ। ल अब अरू 6 पटक गर्छौँ है। अब हामी चाहिँ समय त अब अलिक गइसकेको छ, तैपनि 6 पटक अरू गर्छौँ है। फेरि श्वास लिउँ। ल अब अन्तिम एक पटक पुरै शक्ति लगाएर त पुरै पहिला पुरा श्वास भरौँ अनि छोडौँ। ल शान्त शान्त। अब यो पछि हामी गर्दैछौँ 108 पटक गर्छौँ हामी कपालभाती प्राणायाम गर्छौँ है, गनी गनी। ल हजुरहरूले गर्नु परेन, म गर्नु ल है। ल त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि हामीले सम्झिनु पर्ने विषय चाहिँ यहाँ के छ भने तल अश्विनी क्रिया, अश्विनी मुद्रा पनि लगाउने है, तल मलद्वारलाई पनि खुम्चिने है यसरी, यो नाभि सँगसँगै मलद्वारलाई पनि खुम्च्याउने, हातलाई अपान मुद्रामा यस्तो राख्ने है। ल त सुरु। यसो गर्दा घाँटीमा पुरै, यहाँ घाँटीमा पनि यो यसको चाहिँ पर्छ है प्रभाव।
शान्त है। ल ल हेर्नु त, अब यो कपालभाती प्राणायामले हामीलाई कस्तो प्रभाव पर्यो यसको बारेमा मैले छुट्टै भिडियो बनाएर पनि राखिदिएको चाहिँ छ। यहाँहरूले मेरो भिडियो अब हेर्ने गर्नु भएको छ कि छैन त्यो हेर्नुभयो भने यसको सबै फाइदाको बारेमा सबै बताएको छ। एकदम यो कपालभाती प्राणायाम एकदमै यो के महिला के पुरुष दुवैको लागि, अझ बढ्ता महिलाहरूको लागि अझ बढ्ता चाहिँ यो लाभकारी चाहिँ छ। महिनावारी गडबडी सम्बन्धी अथवा पाठेघरको चाहिँ समस्यासँग सम्बन्धित अथवा जनेन्द्रिय यो पुरै यौनाङ्गहरूसँग सम्बन्धित पुरै यसले चाहिँ एउटा बाँझोपन पनि यसले चाहिँ पुरै हटाउँछ। यसले मान्छेहरूलाई चाहिँ त्यो सन्तान उत्पादन गर्ने चाहिँ त्यो क्षमता पनि यसको चाहिँ बढाउनेदेखि लिएर पुरै चाहिँ त्यो अब पाइल्सहरू अनि त्यस्तै पुरुषहरूको प्रोस्टेटहरू यस्तोहरू एकदम राम्रो अचुक विधि हो। यो अरू बेला पनि गर्न सकिन्छ। ल पेटका त धेरै समस्याहरू, अपस, गोला, गावा, बानो के के हुन्छ, गानो, वायु के के हुन्छ, त्यो सबै यसले गर्छ। कपालभाती प्राणायाम एकदमै यो प्रसिद्ध प्राणायाम हो। अब यो पछि हामी सजिलो गरेर बस्छौँ त, अब केही छैन। आज हामी ध्यान गर्नेछौँ, 10 मिनटको गर्नेछौँ र जो जो मित्रहरूसँग समय छ उहाँहरू अरू बढ्ता बस्न सक्नुहुन्छ, तर हामी चाहिँ 10 मिनट मात्रै बस्छौँ किन हाम्रो समय गइसक्यो है। आज हामीले अलिक बढी प्राणायामलाई चाहिँ जोड दियौँ, प्राणायामलाई अलिकति अभ्यास गऱ्यौँ किन यसको मुख्य विशेषता पनि त्यही थियो। अब त्यसो हुँदाखेरि 10 मिनट अब हाम्रो चाहिँ ल सजिलो गरेर बस्छौँ। ल आफ्नो शरीरलाई एकदम सजिलो गरेर राखौँ, स्थिर स्थिर, पुरै घाँटीको याद गर्ने। ल पुरै घाँटीको ध्यान गर्दैछौँ आज हामी। आफ्नो घाँटी पुरै स्वस्थ भयो भन्ने भाव राख्ने। ल पुरै मेरो घाँटी स्वस्थ छ याद गर्ने है, पुरै मनमा नै भन्ने, मेरो घाँटी स्वस्थ छ, मेरो घाँटी शान्त छ, मेरो घाँटीमा आनन्द आइरहेको छ नि छ, त्यो याद गर्ने। ल पुरै आनन्दको महसुस गर्ने, पुरै मनभरि आनन्द, पुरै आनन्दको महसुस गर्ने। हेर्नु त यत्रो मेहनत गरेर हामीले पुरै आज घाँटीको पूजा गरेको छौँ, घाँटीको व्यायाम गऱ्यौँ, घाँटीबाटै हाम्रो चाहिँ प्राणायामलाई पनि हामीले पुरै त्यहीँ केन्द्रित गरेर श्वास लियौँ। आहा, आज हाम्रो घाँटी कति आनन्द भएको छ याद गर्ने। ल घाँटी स्वस्थ भएको छ, मेरो घाँटी स्वस्थ छ, त्यो याद गर्ने। बिस्तारै अब हेर्नु त हाम्रो श्वास पनि अहिले त्यही घाँटीबाटै फेरिरहेको छ भन्ने महसुस गर्ने। पुरै श्वास पनि त्यही घाँटीबाटै लिइरहेको छ र त्यही घाँटीबाटै गइरहेको छ, त्यो भान गर्ने, याद गर्ने बिस्तारै। पुरै आँखाले पनि अब त्यही घाँटीमै हेरिरहने एकटकसँग। अघि मैले चित्रमा देखाएको त्यो सेतो त्यो ग्रन्थीमै त्यहीँ ध्यान दिने, पुरै आँखाले पनि त्यहीँ हेरिरहने। हेर्दा हेर्दै त्यहाँ एउटा दिव्य ज्योति बलेको अनुभूति गर्ने, पुरै दिव्य प्रकाश त्यहाँ फैलिरहेको छ। त्यहाँबाट हेर्नु त त्यो ज्योति बलिरहेको छ, त्यो सम्झिने है, त्यो याद गर्ने, त्यो पुरै सम्झिने, त्यसलाई फिल गर्ने। पुरै मेरो घाँटी उज्यालो प्रकाश, बिजुलीको चिम जस्तै, आहा, पुरै उज्यालो प्रकाश छरिरहेको छ। पुरै घाँटीबाट आएको त्यो प्रकाशले पुरै शरीर सबै उज्यालो भएको छ। हेर्नु त, मेरो शरीर त पुरै प्रकाशै प्रकाशको पुञ्ज पो रहेछ त। ओहो, कस्तो आनन्द, आनन्द, आहा, कस्तो आनन्द।
आनन्द आनन्द याद गर्ने, त्यो आनन्दमै डुब्ने, आनन्द।
थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। प्रभु एउटा नयाँ
अब बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ,
थोरै
श्वासलाई लामो र गहिरो बनाऊ।
साट्न चाहन्छु।
अब बिस्तारै आफ्नो हातहरूलाई, हात र गोडाका औँलाहरूलाई बिस्तारै चलाऊ। जो मित्रहरू अझै लामो ध्यानस्थ हुन चाहनुहुन्छ यहाँहरू सक्नुहुन्छ। जो मित्रहरू ध्यानबाट बाहिर आउनुहुन्छ अब बिस्तारै आफ्नो चाहिँ हात र औँलाहरूलाई बिस्तारै चलाएर आफूलाई चाहिँ सहज बनाएर बसौँ। बिस्तारै सहज बनाएर बसौँ। अब हामी 3 पटक लामो र गहिरो श्वास लिनेछौँ। 3 पटक लामो र गहिरो श्वास। अब श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। जो मित्रहरू लामो समयसम्म अझै ध्यानस्थ हुन चाहनुहुन्छ उहाँहरूले आफूलाई भरै आफूलाई चाहिँ उठाउनु होला। अहिले चाहिँ हामी मात्रै गर्ने छौँ। र 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। बिस्तारै अगाडि लगेर हात जोडौँ र थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्म गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै झुकौँ, बिस्तारै झुकौँ। शिरलाई धरतीको काखमा एकछिन राखौँ र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ र पुनः हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहौँ, सबै आनन्दमा हामीले जस्तै योग ध्यान गरेर रोगबाट चाहिँ मुक्त चाहिँ भएर रोग लाग्नुभन्दा रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिनको निम्ति हाम्रो चाहिँ पुरै रोग क्षमता शक्तिको चाहिँ एउटा वृद्धि गर्न पुरै सबैलाई यो खालको चाहिँ अवसर मिलोस्। यही चाहिँ शुभभाव चाहिँ सहित आजको यो अनुष्ठानमा हाम्रो चाहिँ सहभागिताको निम्ति हजुरहरूलाई सबैलाई हार्दिक हार्दिक अभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। अब बिस्तारै आफ्नो हातलाई घर्षण गरौँ त, बिस्तारै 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 घर्षण गरौँ र बिस्तारै त्यो हातको तापलाई लगेर आँखामा विसर्जन गरौँ र त्यही हत्केलामा हेर्दै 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 त्यही हत्केलाको कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम परपात कर दर्शनम। ल हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दछु यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट। यहाँहरूको अत्यन्तै उत्साहपूर्ण चाहिँ त्यो सहभागिताले हामीलाई एकदमै उत्साही बनाइरहेको चाहिँ छ। र आज समय अलिकति बढी भइसकेको हुँदाखेरि म यहीँ बिदा लिन चाहेँ। हरि ओम। यहाँहरू सबैको दिन चाहिँ शुभ रहोस्। शुभ दिन।